बुझिसक्यो नि। एमाले आयो झन्डा हल्लायो, उता कुर्ची लुट्ने, काङ्ग्रेस आयो कुर्ची मात्रै हेर्ने मान्छेले नै गाउँ हेऱ्यो त भने।
अब त्यो टिभीमा हेरिराखेका छौँ है, टिभीमा त्यो समाचार हेर्दाखेरि।
हो हो, म चाहिँ
अब हामीलाई अब किसानीहरूलाई मल चाहिएको छ, ठिक्क मल आउने बेला मल छैन।
छैन।
छ त हामीलाई पानी छैन, पानी ल्याइदियो न बाबा भनिदिँदा त पानी खान पाएनौँ भन्दाखेरि पानी ल्याउँदैन। हामी पानी ल्याउँछौँ, कुवा ल्याउँछौँ, धारा ल्याउँछौँ भनेर चाहिँ नि उनीहरू चाहिँ नि अब हामीलाई हौसला दिन्छ पहिला, पछि भएपछि हामीलाई थाङ्ना सुझाइदिन्छ है। अनि कुन चाहिँ नेतालाई दिने त, कसलाई दिने त, अब हुनु पर्यो नि समस्या।
एउटा कुरो छ नि, हेर नानी, तर हामीले पानी ट्याङ्करमा लिएर दिने होइन, हामीले खोज्नु पर्यो नि।
कस्तो समस्या छ तपाईँहरूको गाउँटोलमा?
कुरो यही समस्या हो उहाँहरूले।
समस्या त्यही त हो नि, मेरै
हो,
भनेपछि ए अब
देउरानी हो, मेरै देउरानी हो, एउटै
हामी देउरानी जेठानी हामी आफ्नै हो सबैजना।
ए अबकोमा चाहिँ तपाईँहरूले चाहिँ होइन, अबको निर्वाचनमा गर्नुभएको अपेक्षा चाहिँ के छ, कस्तो होस् भन्ने लागेको छ?
अब हाम्रो कुरो त्यही हो नानी,
अब त्यही हो, अब छोराहरूलाई जहाँ मन छ त्यहीँ, छोराहरू जहाँ मन छ त्यहीँ।
सब सबै थोक राम्रो होस्, गाउँको व्यवस्था
अब त्यही हो।
कस्तो नेताले विकल्प जस्तो लाग्छ?
राम्रो होस्, बाटोघाटो राम्रो होस्।
अब राम्रो गर्ने मान्छेलाई जितो जस्तो लाग्छ नि, राम्रो सबै थोक राम्रो गर्ने,
उनीहरूलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस्, जनतालाई पनि राम्रो होस्।
उनीहरूलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस्, होइन?
यहाँ यति गर्छौँ, यति गर्छौँ, त्यति गर्छौँ भनेर बाटा पैसा लिन्छन्।
जनता
म एक गाडी पानी लिएर ओर्लिनु नआएदेखि लडिने बनाइदिएर छोडिन्छन् मेरो घर पछाडि।
लडेर मरेको।
ए।
यसरी पानी लिएर यसरी ओर्लिन्छु म, ओर्लिनै सक्दिनँ, बनाउँछु भन्दा भन्दै त्यो बाटो त्यो पिच गर्ने भने कहिले हो त्यो।
मैले अस्ति गौतमलाई के भने तपाईँ भोट।